नमस्ते अनि हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि म रोशनी उपस्थित भइसकेकी छु। आज अलिकति फरक विशेष माहौलमा छौँ हामी यतिखेर। यतातिर यहाँ मेकअप भइरहेको छ। काठमाडौँको नयाँ बजार स्थित सम्राट पार्टी प्यालेसबाट छौँ आज हामी। आज यहाँ सबिता पोखरेल जो सञ्चारकर्मी हुनुहुन्छ, म्युजिक खबर .कमकी सम्पादक हुनुहुन्छ उहाँ र उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँकै गीतको म्युजिक भिडियो छायाङ्कनका क्रममा छौँ आज हामी यस सम्राट पार्टी प्यालेसमा। यतिखेर मेकअप भइरहेको छ र एउटा अत्यन्तै मिठो गीत छ। एउटा चेलीले आफ्नो माइतीलाई सम्झेर पराईको घरमा गएपछि आफ्नो एउटा माइती टाढा भएको र बिरानो भएको एउटा दुःख बिसाएको एउटा एकदमै मिठो रचना गर्नुभएको छ सबिताजीले र यस गीतमा आवाज भर्नुभएको छ एकदमै सुमधुर स्वरकी धनी गायिका हुनुहुन्छ काव्य आचार्य। उहाँले आवाज दिनुभएको छ यस गीतमा। र म्युजिक भिडियोमा रिना थापा, रिना राउत र मेलिना ठकुरी तीनजना मोडलहरूको डान्स रहेको छ। हामी छायाङ्कनकै क्रममा छौँ यतिखेर र हामीसँग हुनुहुन्छ यतिखेर हुनुहुन्छ मसँग यही गीतको नायिका हैन रिना राउत हुनुहुन्छ। स्वागत छ यहाँ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ? एकदमै चिटिक्क भएर आउनुभएको छ होइन? आज गीतको छायाङ्कन छ, कस्तो छ यो गीत समग्रमा हजुरलाई कस्तो लागिरहेको छ?
हजुर। राम्रै छ गीत, चेलीबेटीको बारेमा छ। अब मलाई चाहिँ अब यो घरको माइती अब बिहे गरेर गएपछि आफ्नो माइतीको यादहरू आएको बारेमा, अब सम्झना आएको बारेमा यस्तो रोल दिएको छ। जोस खुसी लाग्छ यो रोल पाएर।
एकदमै खुसी हुनुहुन्छ, एकदमै तपाईँको खुसी हजुरको अनुहारमा पनि एकदमै चम्किरहेको छ। हजुरको यो पहिलो म्युजिक भिडियो होला सायद।
हजुर, मेरो पहिलो म्युजिक भिडियो।
र जे होस् यो साङ्गीतिक फाँटमा हजुरले अब डेब्यू गर्दै हुनुहुन्छ। यो गीतले हजुरलाई यति धेरै लक लागोस् कि हजुरलाई भ्याइ नभ्याइ होस्, हाम्रो तर्फबाट पनि शुभकामना। यो गीतमा तपाईँलाई यसरी आबद्ध हुने, अनुबन्धित हुने अवसर चाहिँ कसरी मिल्यो? छोटकरीमा एकदम।
यसै अब यताउति हल्का दाईहरूसँग चिनजान थियो, अब यतैबाट अब यता रमेश श्रेष्ठ दाईहरू अब उहाँहरूसँग नि हल्का चिनजान थियो। अब त्यसै अब एउटा गीतको छ, अब आउनु यो गरौँ भन्नुभयो, अनि त्यही भएर।
त्यही भएर गर्नुभयो।
बिस्तारै यता फर्क्यो, यता फर्क्यो, यता फर्क्यो, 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 उता। त्यहाँनिर हेरेर बस ल तिमी। उफ गर, अलिक सास फेर। ओके, अब कम्मरमा हाल। जाऊ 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 फेरि, जाऊ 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 जाऊ।
त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ अहिले कि एकदमै चर्चित, एकदमै व्यस्त, एकदमै राम्री, एकदमै क्युट देखिनु भएको छ रिनाजी हुनुहुन्छ र मेलिनाजी हुनुहुन्छ। स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते।
के छ तिजले चाहिँ एकदमै छपक्कै भइरहेछ, रिनालाई त एकदमै बिजी, भ्याइ नभ्याइ है,
छैन, त्यति धेरै सोचे जस्तो छैन यसपालि। अलिकति इक्जामको कारणले पनि अनि व्यस्तताको कारणले भनौँ अलिअलि।
कतिवटा जति गर्नुभएछ?
आज यो 36 आजको यो पालोमा।
धेरै नै हुन्छ। मेलिनाजीको के छ त्यस्तो?
मेरो त एकदम कुरै नगरौँ। मैले तिजको गीत चाहिँ भन्नुपर्दा आज नै फर्स्ट गरेको हो। यो वर्ष चाहिँ मैले गरेको छैन, किनकि म सिरियलहरूमा बिजी छु, त्यही भएर गीत चाहिँ आज फर्स्टै हो तिजको गीत।
जे भए पनि व्यस्तता दुवैजनाको उत्तिकै छ।
जता भए पनि व्यस्त त हुनुहुन्छ नि।
व्यस्तता नै छु जे भए पनि।
अनि यो विशेष गरी आज हामी एउटा गीतको छायाङ्कनको क्रममा छौँ, म्युजिक भिडियोको छायाङ्कनको क्रममा छौँ। नयाँ बजार स्थित सम्राट पार्टी प्यालेस, यसको गीतकार हुनुहुन्छ आदरणीय दिदी हुनुहुन्छ सबिता पोखरेल, उहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। यहाँहरू यो म्युजिक भिडियोमा अनुबन्धित हुनुभएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ होइन। सर्वप्रथम चाहिँ सुमन दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो गीतमा अभिनय गर्ने अवसर जुटाइदिनु भएको छ। गीत एकदमै टिपिकल अनि अलिकति गाउँको परिवेशलाई बनाइएको तिजको छोरीको अलिकति वेदनालाई समेटेर बनाइएको गीत छ। एकदमै खुसी लागिरहेछ सविता दिजूको गीतमा अभिनय गर्न पाउँदा पनि, अनि काव्या दिजूले गाउनुभएको गीत एकदमै मिठो छ गीत। आशा छ दर्शक श्रोताले पनि मन पराइदिनुहुन्छ होइन। अनि
मलाई पनि एकदमै खुसी लागिरहेछ, सुमन दाईले अनि सविता दिजूले आफ्नो गीतमा अभिनय गर्न चान्स दिस्यो, त्यही भएर पनि म एकदमै यो वर्षको पहिलो भनौँ न, मैले चाहिँ अब मेरो लागि पहिलो नै हो, त्यही भएर म एकदमै खुसी छु, सीमै छैन के खुसीको। आशा छ गीत पनि एकदमै राम्रो हुनेछ, भिडियो पनि धेरै राम्रो बन्नेछ होइन र?
सुरुवात हुँदैछ होइन।
हजुर,
समग्रमा गीत टिपिकल छ, राम्रो छ, मन परिरहेको छ। अब अहिले त रिनाजी त विशेष गरी अब धेरै गीतहरूमा नाच्ने मान्छे होइन, अलि भड्किला खालका होइन, तिमीलाई लान्छु ल्याउँछु माया प्रीतिकै बढी गीतहरू आउने गर्छन्।
हजुर हजुर,
के छ यो गीतमा फरक के पाउनु?
मैले अघि नै पनि भनिसकेँ होइन, गीतमा अलिकति बजारमा चाहिँ यस्तो उत्ताउलो खालको तिजको गीतहरू बजारमा धेरै निस्किरहेछ होइन। हामी सधैँ अब मेरो यो पेसा नै हो नि त, म चाहिँ मोडलिङ गरिरहेको छु, मैले यो गीत चाहिँ यसरी गर्छु, म यस्तो उत्ताउलो खालको गीत गर्दिनँ भन्ने मेरो त्यस्तो ठाउँ हुन्न। त्यसैले मैले हरेक किसिमको गीतहरूमा अभिनय गरिरहेको छु। पछिल्लो क्रममा मैले तिजको गीतहरू गरेँ मध्ये एकदमै टिपिकल अनि छोरी चेलीको यो तिज भन्न सुहाउने खालको होइन, गाउँघरमा चाहिँ अलिकति मलाई लाग्छ एकदमै रुचाइदिनु पनि हुन्छ, टिपिकल मन पराइदिनु हुनेहरूले चाहिँ, अलि उताउलो खालको मन पराउनु हुनेहरूले त अब त्यस्तै खालको गीतलाई नै हेरिदिनुहुन्छ होइन, त्यस्तै खालको गीत रुचाइदिनु। एकदमै राम्रो छ गीत, फरक छ, हामीले फरक खालको पनि अभिनय गर्ने पनि यसमा धेरै पार्टहरू पनि खिचिरहेछौँ।
मौका पाएको छ। हजुर,
अब लगभग 3 दर्जन म्युजिक भिडियो छायाङ्कन गरिसक्नु भएको छ हजुरले होइन। सबभन्दा तपाईँलाई यो तिजमा मन परेको अहिलेसम्म?
अहिलेसम्म मन परेको गीत भन्नुपर्दा टिपिकलको हिसाबले चाहिँ आजकै गीत हो, टिपिकल्लीको हिसाबले चाहिँ। तर गीतहरू त अब सबै अब दर्शक श्रोताको हातमा पनि हुन्छ, उहाँहरूले कतिको मन पराइदिनुहुन्छ।
फेरि आफूले काम गरिसकेपछि यो राम्रो यो नराम्रो भन्न पनि मिलेन, सबैमा त्यो माया नै हुन्छ।
हजुर एकदमै एकदम,
एकदमै मेकअपमा खुल्नु भएको छ, एकदमै राम्री देखिनु भएको छ रिना होइन।
thank you so much.
कति टाइम लाग्यो यतिको राम्री बन्नलाई?
ठ्याक्कै एक घन्टा
Cheating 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 होइन, एक घन्टा पुरै लागेन, 0.75 घन्टा जति लाग्यो, 15 मिनट।
15 मिनट त बढी भनेको छु नि मैले, 15 मिनट।
0.75 घन्टामा तपाईँ यतिकै राम्री हुनुभयो। यति सानी हुनुहुन्छ रिना, विशेष गरी यति क्युट हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ लाइभ देख्दा, तर म्युजिक भिडियोमा तपाईँ अलिक ठुली, अलि मैले पनि त्यो एकदम फरक आउनुहुन्छ, यो किन त्यस्तो हुन्छ?
अब क्यामराम्यानको हातमा छ,
के हो
खोइ थाहै छैन, मलाई पनि अचम्म लाग्छ है सबैजनाले भेट्दाखेरि चाहिँ कति सानो।
तपाईँ कति केजी हुनुहुन्छ खास?
म 53 I think,
53। तर तपाईँ म्युजिक भिडियोमा अलि बढी देखिनुहुन्छ।
60 जति आउँछु हो।
अरू अब मेलिनाजीतिर जान्छु, यो गीतमा तपाईँको पार्ट के छ खास?
हजुर, यसमा खोइ खासै हामी पनि भित्र छिरेको छैन होइन, सुरु त भएको छैन, सायद आज डान्सै होला। डान्स गर्न खासै त्यस्तो जान्दिनँ, तैपनि आज चाहिँ म कम्मर कसेरै आएको छु के, किनकि गीत एकदम राम्रो छ होइन।
यता बेल्ट लिएर लैजाऊ, कम्मर कस्नु भएको हो रहेछ।
बेल्ट पनि कसेको छु मैले, यता कम्मर कसेर आइरहेको छु। अनि रिना बहिनी छ, त्यही भएर मलाई एकदम हौसला जागिरहेछ रिना बहिनी भएर पनि।
Thank you so much दिदी,
आशा छ एकदमै राम्रो त भन्दिनँ, तैपनि जानेको चाहिँ गर्नेछु। हजुर, अरू के सोध्ने?
यो गीतबाट तपाईँको पनि अलि धेरै नाच्ने गीतहरूमा अफर आओस् र यो गीत पनि सम्पूर्ण
हजुर,
गुड लक।
दर्शक श्रोताहरूले मन पराउनु हुनेछ भन्ने कुरामा विश्वस्त छौँ र हामी छायाङ्कनकै क्रममा छौँ, समय छोटो छ, थोरै भए पनि समय दिनुभयो, यसको लागि आभारी छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, एकछिन हातमा चलाऊ यसरी। अनि ओके, अब नेगेटिभ गर्नु होला है। रेडी, अर्को क्यामेरा, एक्सन। खेल।
Ready, artist mode. Okay नानी, relax. Okay, camera.
दिदी दुध भयो?
Action.
दिदी दुध भयो?
फेरि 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 continue continue, जाऊ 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 गएर। Ready, 1 2 3 go. Cut. Okay, relax, relax, once more, once more, same. Relax, ready. काट्यो, जम्प गर्दा काट्यो, मेन जम्प गर्दा चाहियो है। खुट्टाको पछि जाउँ ल। Ready, relax, smile है नानी। Okay, artist mode,
खै त नि
camera, action, go.
Rolling.
Very good, very good. 1 2 3, smile, smile, yes, very good. 5, okay, cut.
चट्टै पारेर छिट्टो।
Okay, ल ल भयो।
एकछिन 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 नजानु त एकछिन।
भइहाल्यो।
यसै क्रममा मसँग हुनुहुन्छ यतिखेर यसै गीतकी सर्जक, उहाँ एकदमै राम्रो पत्रकार पनि हुनुहुन्छ, कवयित्री पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै कुराहरू सिर्जना, कविताहरू पनि लेख्नुहुन्छ होइन, उहाँले चाहिँ धेरै सिर्जना गर्नुहुन्छ। आज चाहिँ उहाँले लेखेको पहिलो तीज गीतको म्युजिक भिडियो छायाङ्कनको क्रममा छौँ। कस्तो अनुभव भइरहेछ सविता?
सर्वप्रथम त सम्पूर्णलाई यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई नमस्कार गर्दछु। आज मलाई एकदमै रमाइलो लागिरहेछ, नर्भस पनि भइरहेछु होइन। गीत एकदमै मेहनत गरिरहेका छौँ है, कस्तो होला कस्तो होला के होला भने जस्तो भइरहेछ सबैजनासँग। अब रमाइलो नै भइरहेछ, रमाइलो भएको छ एकदम विशेष त।
रमाइलो भइरहेछ।
हजुर एकदम
र अब विशेष गरी तीज गीतहरू त असारतिरै नलाग्दै जेठको अन्तिमतिरै ल्याउँछन् होइन, तपाईँले चाहिँ अलि यो साउनको 15 सकिँदासम्म पनि अझै म्युजिक भिडियो छायाङ्कनकै क्रममा हुनुहुन्छ।
जेठैमा यस्तो हामी भनेको गीत सङ्गीतमा पनि खबरदारी गर्ने नै हो भन्दा पनि हुन्छ हामीले मिडिया मार्फत होइन। किन यो गीत यस्तो भयो, किन विकृति भयो भनेर हामीले सधैँ खबरदारी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप हामीले चाहिँ जेठमा हाम्रो गीत पहिला नै हामीले शब्द तयार पहिला नै पारेका हौँ होइन। रेकर्ड पनि निकै भइसक्यो हाम्रो। रेकर्ड गरे तापनि हामीले चाहिँ सल्लाह बमोजिम नै हामीले सबैले जे गरे त्यो गर्नुहुन्न, हामीले जे गर्छौँ त्यो राम्रो गर्नुपर्छ भन्ने चाहनाले तिजलाई तिजमय रूपले मनाउँ। तिजलाई 2 महिना अगाडि 3 महिना अगाडिदेखि होइन गीत ल्याएर चाहिँ नगरौँ, ठिक्क समय अनुसारले ल्याउँ। भ्युज जतिसुकै होस् तर हाम्रो गीतको भ्युज पनि राम्रो हुन्छ, मलाई थाहा छ होइन। त्यो सम्झेर हामीले तिजलाई तिजैको रूपले मान्नको लागि होइन यति बेला गरेका छौँ। सम्भवतः मलाई लाग्छ यो आजको सुट नै लास्ट यदि भयो भने नि भोलि पर्सिसम्म होला, नभए लास्टकै हो यो गीत, यो सुट चाहिँ होइन। हामीले सोचेर यो जानेर हामीले गर्न खोजेको यही नै हो।
गर्न खोजेकै यही हो, भदौ लाग्दा अथवा साउनको 15 पछि मात्रै तीज गीतहरू बजारमा आउनुपर्छ र सबै गीतहरू प्रकाशन हुनुपर्छ भन्ने मान्यता पनि हो। सविता पोखरेल नामै काफी छ। अब नेपाली कलाप्रेमी, नेपाली कलाकारहरू सबैले चिनेको नाम, एउटा पत्रकार हुनुहुन्छ यहाँ, म्युजिक खबरको सम्पादक जस्तो एउटा हुनुहुन्छ। अचानक यो गीत लेखेर गीतकार बन्ने चाहिँ सोच कताबाट आयो? अब पत्रकार सविता गीतकार पनि भनेर गीतले त बजारमा आउनुभन्दा पहिला नै चर्चा बटुलिसकेको छ।
यस्तो एकदमै मलाई यो क्वेसन चाहिँ गर्दै पनि हुन्थ्यो भने जस्तो लागिरहेको थियो होइन। गीतकार बन्ने मेरो चाहना कहिले पनि रहेको छैन होइन। यदि म गीतकार बन्थेँ भने मैले लेखेका गीतहरू धेरै वर्ष अगाडि मैले स्कुल लेभलमा 9, 10 मा पढ्दाखेरि कविता, त्यति बेला त गीत होइन कविता लेख्थेँ होइन, विभिन्न कविता प्रतियोगिताहरूमा पनि जान्थेँ। त्यस पछाडि मैले लेखेका शब्दहरू गीत बनेका रहेछन् होइन। अहिले देखाउँदा मलाई लाग्छ ती गीत, ती शब्दहरू गीत रहेछन् भन्ने लागेको छ। त्यति बेला मैले रेकर्ड गराउँथेँ होला मलाई गीतकार बन्ने थियो भने होइन। तर जब यो शब्द लेखेँ, यो शब्द लेख्दाखेरि चाहिँ कतिपय शब्दहरू यस्ता हुँदो रहेछन् आफैलाई पनि मन एकदम मुटुमा छुँदो रहेछ होइन। यो शब्द लेखिसकेपछि मलाई नै एकदमै मन पर्यो क्या। मन परेपछि मैले एक दुईजना साथीसँगलाई पनि यो शब्दहरू देखाएँ। देखाउँदाखेरि कस्तो राम्रो रेकर्ड गर्नु रेकर्ड गर्नु भन्नेहरू पनि भेटेँ। अझ एकजना गायिकाले त मैले माफी पनि चाहन्छु होइन, उहाँले मलाई दिनुहोस् प्लिज म गर्छु पनि भन्नुभएको थियो। मैले म गीतकार बन्छु भन्ने नै थिएन होइन, ठिकै छ नेक्स्ट इयर गरौँला भनेर उहाँलाई त्यसरी मैले भनेको थिएँ।
पछि हाम्रो एकदम सुमधुर स्वरको धनी चाहिँ उहाँसँग धेरै लामो सम्बन्ध छ, धेरै लामो वर्षदेखि हामी साथी छौँ होइन। उहाँलाई पनि यो शब्द देखाएँ, उहाँले पनि शब्दको एक किसिमले प्रशंसा गर्नुभयो। म उहाँको स्वरको तारिफ गर्ने सधैँ, उहाँले शब्दको चाहिँ प्रशंसा गरिदिनु भयो। संयोग भन्नुपर्छ, एकदमै म उहाँप्रति सबैभन्दा धेरै आभारी उहाँप्रति छु। शब्द मन पराइदिनु भयो। अब उहाँको शब्दमा गीत बन्नु भनेको मेरो लागि सबैभन्दा ठुलो कुरा हो। गीतकार बन्ने चाहनाले गीत लेखेको पनि होइन थियो, तर कुरा गर्दै जाँदा म पनि गीतकार पो भएँ।
र अब यो गीतको गायिका तथा सङ्गीतकार पनि हुनुहुन्छ। दशकौँ अगाडिदेखि नेपाली सङ्गीत क्षेत्रमा साधना गर्दै यही क्षेत्रमा लागिरहनु भएकी आदरणीय दिदी हुनुहुन्छ काव्य आचार्य। आज उहाँकै स्वरबद्ध आफ्नै भयो पराईको घर, छोरीलाई बिरानो भयो माइती समथिङ यस्तै छ होइन। कस्तो फिल भइरहेछ दिदी आज यति धेरै तिनवटा मोडलहरू नाच्नु भएको छ, एकदम भव्य सुटिङ भइरहेछ यहाँ।
सर्वप्रथम नमस्कार सबैलाई, यो युट्युब च्यानल हेरेर बस्नुहुने। आज यो तिजको माहौल एकदम तिजै आए जस्तो फिल भइरहेछ होइन। सबै दिदीबहिनीहरू रातो रङ्गी चङ्गीमा सजेर आउनु भएको छ होइन। वर्षौँदेखि गीत सङ्गीतमा काम गर्दै आएँ, यही गीत सङ्गीतमै आफ्नो कर्मथलो बनाउँदै आएँ, कर्मक्षेत्र नै गीत सङ्गीतलाई निहाल्दै आएँ। यो बिचमा धेरै गीतहरू गरेँ गर्न चाहिँ होइन। यो गीत अलिकति पृथक शब्द हेर्दै मलाई एकदम छोएको थियो यो गीतले होइन। त्यसले गर्दा यो तिज विशेष गीत हो, त्यसले गर्दा तिज गीतलाई तिज गीतकै रूपमा बनाउनुपर्छ भन्ने लागेको थियो मलाई। विशेष गरी अहिले तिज गीतहरू दोहोरी जस्तो भएर आउने होइन, अलिकति तडक बडक धेरै उच्छृङ्खलहरू, अनि त्योभन्दा अलिक फरक गरौँ भन्ने लाग्थ्यो। मैले गत वर्ष त्योभन्दा अगाडि गाएका गीतहरू प्रायः सबै तिजमय नै छन् होइन। त्यसले गर्दा तिज भनेको विशेष चेलीको वेदना हो होइन। वर्ष दिनसम्म बिहा भएर घरमा गएको चेलीहरू वर्ष दिनसम्म घरमा पाएको दुःख, त्यो वेदनालाई माइत तिजमा गएर पोख्ने चलन थियो होइन। त्यसले गर्दा अब त्यो घरमा गरेको चुलो चौको मेलापात गर्दै गर्दा आफ्नो गाउँमा सम्झेका ती
अब अहिलेकै नयाँ सर्जकहरू र गायक गायिकालाई सोद्धाखेरि अब पहिला जस्तो गाउँमा अब सात गाउँ पारी बिहे गरेर दिने चलन पनि छैन, पहिला पहिलाका जस्ताले चाहिँ धेरै दुःख गर्नुपर्ने पनि त छैन। अहिले जमाना परिवर्तन भयो, त्यही भएर अलिकति परिवर्तनशील र समय सापेक्षित सिर्जनाहरू गीतहरू बजारमा आएका हुन् भनेर हामीलाई सिधा जवाब दिनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो अझै पनि हाम्रो नेपालमा त्यस्ता गाउँहरू छन् होइन, जहाँ नारीहरू अहिले पनि घाँसपात गर्छन्, मेलापात गर्छन्। हामी सहरमा छौँ, फरक कुरा हो होइन। त्यो सहरकालाई मात्रै नभएर त्यो गाउँमा बस्ने चेलीहरूको लागि समेटिएको गीत हो यो होइन। अनि एउटा यो तिज भनेको हाम्रो संस्कार हो, यसलाई जोगाउनुपर्छ होइन। त्यसैले गर्दा पनि यो गीत गरिएको हो।
यतिखेर म सविता दिदीतिर लागेँ। यो गीतले अब नेपालमा त धेरै गायिकाहरू हुनुहुन्छ, कतिपय त तिजै गायिकाहरू मात्रै पनि हुनुहुन्छ होइन, अझै राम्रा नाम चलेका व्यस्त बिजी गायिकाहरू पनि हुनुहुन्छ। यो गीतले काव्य आचार्यलाई नै माग्नुको कारण के हो, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् होइन। जनतालाई मैले अघि पनि यही प्रसङ्ग मैले जोडिसकेको छु। म सदैव जहिलेदेखि उहाँलाई चिन्छु होइन, चिन्नुभन्दा उहाँसँग प्रत्यक्ष चिनारी हुनुभन्दा अगाडिदेखि नै म काव्य आचार्यको स्वरको फ्यान हो। एकदमै मिठो स्वर छ उहाँको। जब चिनजान भयो त्यस पछाडि उहाँकै गीतहरू बढी होइन। इभन म भइहालेँ, मेरो नानीहरूले समेत काव्य आन्टीको स्वर भनेपछि एकदमै मन पराउने, त्यतिसम्मको फ्यान हो। यो फिल दिन सक्ने यो गीतलाई चाहिँ अब तपाईँले भन्नुभयो नि होइन, यस्ता खालको गीतहरूमा फिल दिन सक्ने जो कोहीले दिन सक्छ मलाई जस्तो लाग्दैन। दिन सक्ने त धेरै हुनुहुन्छ पक्का पनि, अरूलाई दिन सक्नु नै हुन्न भन्न खोजेको होइन होइन। तर मलाई लाग्यो काव्य आचार्य नै यो गीतको लागि सुइटेबल हुनुहुन्छ भन्ने जस्तो पनि लाग्यो। मेन कुरो मैले छानेको भन्दा पनि हाम्रो संयोगवश कुरा गर्दै जाँदाखेरि होइन त्यसरी पनि भयो। मैले त्यो धेरैमा सोचेर होइन दसौँ गायिका 15औँ गायिकाहरूलाई रोजेर उहाँलाई रोजेको पनि होइन हुन त, तर पनि कुरा गर्दै जाँदा हाम्रो एउटा फ्रेन्डसिपको उसले पनि हामी चाहिँ सँगै काम गर्न गयौँ। अनि अर्को कुरो यो समय सापेक्षित गीत अघि भन्नुभएको थियो, म त्यो कुरालाई पनि जोड्न चाहन्छु। महिलालाई जहिले पनि पीडा, आधुनिक जतिसुकै आधुनिक हौँ हामी होइन, जतिसुकै ग्ल्यामर दिउँ, तर पीडा भनेको भित्रको मनको पीडा जहिले पनि रहन्छ।
माइती कहिले पनि बिर्सेको हुँदैन चेली।
बिहे गरेर गएपछि त्यो बिहे गरेको घर चाहिँ घरै पराई घर आफ्नो नै बन्छ। मेरो छोराछोरी मेरो नाति नातिनाले पनि बिहे गरेर गएपछि त्यो पराई घरलाई नै आफ्नो घर भन्नुपर्छ। अनि आफू जन्मेको घर हुर्केको घरलाई चाहिँ पराई घर बन्छ के, त्यो आफ्नो माइती घर बन्छ होइन। खै अनि कसरी भयो त यो समय सापेक्षित कसरी भयो? सधैँ हामी त महिलाहरू त सधैँ अर्काकै घरमा जान्छौँ, अनि आफूले जन्मेको घरलाई चाहिँ होइन अब तिजमा यस्तो जसरी मनाइँदै थियो त्यसरी हामी चाहिँ महिनौदेखि यहाँ सहरमा तडक भडक गरे तापनि गरे तापनि माइती त माइतीको याद त आउँछ नि, आउँदैन र? म उहाँसँग छु, अरूसँग छु, साथीसँगीसँग छु, आमाको भूमिका कसैले पनि निर्वाह गर्न सक्दैन। मेरो जन्मेको घरको भूमिका कुनै पनि बङ्गलामा रहे पनि मैले जन्मेको घरलाई बिर्सेर म सक्दिनँ होइन। त्यो कारणले समय सापेक्ष यो गीत त म यति भन्छु कि समय सापेक्षित गीत चाहिँ यो हो र सधैँ समय सापेक्षित गीतै यही रहनेछ भन्ने जस्तो मलाई लाग्छ होइन। मैले त्यही सोचेको छु,
हजुर, यो प्रसङ्ग यहाँले क्लियर गरिसक्नु भएको छ र तपाईँले पहिल्यैदेखि लेख्थेँ भन्नुभएको छ होइन?
होइन, त्यस्तै लाग्छ मलाई।
सविताजी पहिल्यैदेखि लेख्थेँ भन्नुभएको छ। तपाईँको सिरानी मुनि रहेको डायरीमा अझै पनि त्यस्ता धेरै गीतहरू होलान् यस्तै मिठा बनेर आउने होइन? तर यही गीत चाहिँ अब रेकर्ड गर्छु तिजको बेलामा भनेर चाहिँ त्यसरी यो सबै माहौल चाहिँ त्यो सिर्जना कसरी भयो क्या, सबभन्दा प्रसङ्ग कसरी बाहिर निस्क्यो?
सर्वप्रथम त यो गीत मैले गीत रेकर्ड गराउँछु भनेरै लेखेको गीत होइन। मैले एकदमै आमालाई नै सोचेर, मेरो माइती घरलाई नै सोचेर होइन। प्रसङ्ग कसरी भयो भने आमा आउनुभएको काठमाडौँमा, मेरो घरमा आएको बसिरहनु भएको थियो, दिदीको घरमा जानुभयो। त्यो दिन मलाई एकदमै आमाको याद आइदियो क्या, यहीँ हुँदा पनि आमा दिदीको घरमा गएपछि मलाई एकदमै याद आयो। अनि त्यो दिन तिजका कुराहरू पनि निस्केका थिए, आउँछौ कि आउँदैनौ तिमीहरू भन्नुभएको थियो आमाले, टाढा छ आउँदैनौ होला नि भन्नुभएको थियो। त्यति बेला मलाई कस्तो भयो भने मलाई त जानु त मन छ नि, टाढा छ नि भने जस्तो भयो होइन। अनि शब्दहरू पनि त्यसरी नै टाढा नजिक माइती भए त म पनि त जान्थेँ नि भन्ने किसिमले त्यो किसिमले लेखेको छु। रेकर्ड गराउँछु भन्ने सोचेर त होइन, अघि पनि भने संयोगवश के कसरी हाम्रो कुराकानी चल्दै गयो चल्दै गयो, गीत राम्रो छ, शब्द राम्रो छ, ल गरौँ गरौँ भन्ने कुराहरू भयो होइन।
डायरी पल्टिन पुग्यो अचानक।
मलाई गीतकार बन्छु भनेर त्यस्तो बनेको पनि अझै पनि मलाई गीतकार भन्दाखेरि एकदम अड फिल हुन्छ होइन। म गीतकारको परिचयबाट स्थापित बन्न सायद सक्दिनँ पनि होला, किनभने गाह्रो रहेछ गीत रेकर्ड गराउनलाई होइन। धेरै कुरा सोच्नुपर्ने रहेछ।
अब अहिले अधिकांश अब लगानी पनि गीतकारकै लगानीले पनि धेरै गीत सङ्गीतहरू बजारमा आइरहेका अवस्था पनि हुन्छ।
होइन, हामीले मिलेर गरेका छौँ, एकदम मिलेर हामीले चाहिँ यो लगानी एकजनाको यस्तो उस्तो भन्दाखेरि पनि एकदम मिलिजुलिकन गरेका छौँ।
टिमवर्क छ, एउटा मिठो टिमवर्क छ।
टिमवर्क छ।
र दिदी अब तपाईँले त तिजमा कतिवटा गीत गाउनुभयो अहिलेको तिजमा?
यसपालि योसँग दुईवटा मात्रै हो मेरो। हजुर,
अरू अन्य विधाका गीतहरू त निरन्तर रेकर्डिङ भइरहेका छन्।
उहाँले दोहोरी गाउनुहुन्न होइन तिजमा, मैले भने उहाँका कुरा गाउनु भएको छैन, I mean मैले गाउनुभएको छ
होइन होइन, त्यस्तो गाउँदिनँ चाहिँ भन्दिनँ, गाउँछु म, नगाउने होइन, तर अहिलेसम्म गाएको छुइनँ दोहोरी चाहिँ होइन, गाउँछु, त्यस्तो चाहिँ होइन, दोहोरी पनि गाउँछु होइन,
दोहोरी चाहिँ लोकदोहोरी गीत चाहिँ गाउनुहुन्छ, तिजे दोहोरी
तिजको दोहोरी
पनि गाउन सक्छु, गाउँछु।
चाहिँ गाउनु भनेपछि त्यो
अहिलेसम्म चाहिँ गाउनु भएको
दोहोरीमा पनि दाजुबहिनीको दोहोरी हुनसक्छ होइन, श्रीमान श्रीमतीको पनि त दोहोरी हो होइन।
राम्रो भयो दाजुबहिनीको। हजुर हो।
तिजमा चेलीमाई त तिमी नजाऊ म घरमा एक्लै हुन्छ, श्रीमानले श्रीमतीलाई भन्न सक्छ, त्यो पनि त दोहोरी हो होइन। त्यो अर्थमा दोहोरी चाहिँ गाउँछु।
सबै किसिमका गीत गाउनुपर्छ होइन,
अब म्युजिक भिडियो केही दिनमै बजारमा युट्युबमा सार्वजनिक गरिँदैछ होइन? केही त्यो त 2-4 दिनमै आइहाल्छ, अब अन्तिम चरणमा पुगिसकेको छ, थोरै सुन्न मिल्छ अलिकति एक टुक्का।
मिल्छ।
नसुनी हुँदैन।
आफ्नै भयो पराईको घर पनि, आफ्नै भयो पराईको घर पनि, बिरानो भो माइतीको आँगनी मैचेलीलाई, बिरानो भो माइतीको आँगनी मैचेलीलाई।
निकै एकदमै
किन गायिका छानेको भनेर बुझ्नुभयो होइन।
सन्चो छैन अलि, त्यो पनि है, अलिकति विक भएको छु।
शब्दमा एकदमै दम छ, यो गीतले सम्पूर्ण श्रोता दर्शकहरूको मन जित्नेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। यतिखेर तपाईँलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यति जेलसम्म हामीलाई सुनिदिनु भयो होइन, जे जस्तो भयो जानी नजानी पहिलो काम जहिले पनि एकदम माफीको लायक हुन्छ भनेर मैले चाहिँ आग्रह गर्न चाहन्छु। जति पनि मिस्टेकहरू छन् ती मिस्टेकलाई चाहिँ औँल्याइदिनुहोस् होइन, ठिकै छ नभनिदिनु, जति नराम्रो भए तापनि ठिकै छ राम्रै छ पहिलो काम हो नभनिदिनुहोस्, यो भएछ यस्तो भएछ भनेर औँल्याइदिनुहोस्। हामी राम्रो गर्न चाहन्छौँ होइन। अब आगामी दिनमा पनि लेख्न त मैले लेख्दै आएको छु, लेख्न चाहिँ म छोड्दिनँ, रेकर्ड चाहिँ के थाहा होइन, अब हजुरहरूको माया के कसरी पाउँछु, अब त्यसरी नै जान्छ मेरो आगामी दिन यो गीतकारका रूपमा चाहिँ। त्यही भन्न चाहन्छु। अब गीतलाई हेरिदिनुहोस्, अब युट्युबमा आएपछि जस्ताको तस्तै कमेन्टहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि हाम्रो च्यानललाई चाहिँ अब सब्सक्राइब पनि गरिदिनुहोस्। अब त्यही हो, नमस्ते।
मेहनत गरेर गीत बजारमा ल्याएका छौँ होइन। दर्शक श्रोतालाई पक्कै पनि मनपर्छ यो गीत, थाहा छ मलाई होइन। जतिसुकै जे भने पनि अहिले आफ्नो मतलब त्यो संस्कारतिर झल्किरहेका छन् अहिले, विशेष गरी तिजका गीतहरू त्यस्तै त्यस्तै गीतहरू आइरहेका छन् होइन। त्यसले गर्दा अत्यन्तै मिठो छ गीत, शब्द त्यत्तिकै मिठो छ, लय र गायिका म आफै स्वयं छु होइन। त्यसले गर्दा एकपटक यो गीत अवश्य पनि सुनिदिनु होला र जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
सक्दो राम्रो गरेको
हामी सकेसम्म राम्रो गर्ने प्रयास गरेका छौँ, यदि कतै त्रुटि भएमा औँल्याइदिनु होला, हामी स्वीकार्न तयार छौँ। Thank you.
Music video छायाङ्कनकै क्रममा थोरै समय, यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँहरूप्रति एकदमै आभार छु।
त्यो चाहिँ छ।
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you Roshni, एकदमै आभारी छु सधैँ। अब ब्याक सपोर्ट यति धेरै गरेको छ, सबैभन्दा धेरै ब्याक सपोर्टमा नदेखिकन होइन, नदेखिकन सपोर्ट गरेकोमा सबैले देखिन चाहन्छन्, आफूले सपोर्ट गरेपछि मलाई के त मेरो खोइ त अनुहार भन्ने कुराहरू आउँछ, तर रोशनीको यो सपोर्टको लागि म सदैव आभारी छु, यस कामको लागि।
धन्यवाद यहाँहरूलाई, एकदमै अल the best.
Thank you.
गीतले सबैको मन जितोस् साथीहरू।